कली धर्मको वर्णन। म मेघनाथ दुलालबाट। होलान् त्यसपछिका मनुष्यहरू सब पापी अधर्मी अनि लुच्चा चोर कपटी छली र बेमान दुष्ट्याइ गर्ने पनि गर्लान् नित्य घमण्ड मैथुन रिस खाएर मासु पनि हिल्लान् ठिक्क पशुतुल्य भइकन सबै नासिक र हिंसाक बनी। जाति नष्ट हुनेछ स्त्री पुरुषमा जसले सको त्यही धनी होला भेद कुनै हुने र नहुने हवैन केही पनि। नातादार अगम्यमा पशु सरी सम्भोग गर्नन् सब भोज्या भोज्य विशेष विषय विचार न विचार जनको हवैन केही तब। आफै मालिक ज्ञानी झैँ सकल काम गर्नन् सबै जनहरू। छोराले पनि बाबुलाई नदिई खानेछ धन धनमालहरू। बेस्या घर घरमा हुनन् कलिमहाँ नारीहरू छन् जति। जान्ने भई सब कार्य आफू गर्नन् शङ्का नमानी रति। स्वास्नीका वशमा हुनन् पुरुष सब दासै सरीका बनी। गर्नन् काम सब सोधी स्त्रीसँग पुछी के गर्नु पर्ला भनी। आज्ञा लङ्घन मातृको बरु गरून् स्त्रीको वचन लङ्घन। कोही गर्न सकोइनन् हर बखत अर्ती लिनन् स्त्रीसँग। नाता स्त्रीहरूको बनाई गुजारा गर्नन् खुसी भइकन। दाइजो अपुतालीको धन किता रानी फुणीको धन। यस्तै धन बटुलेर सुख गरिलिनन् सत्मार्गले आर्जन। गर्ने छैन कदापि कोही कलिमहाँ सत्कर्मको साधन। स्वास्नीका गहना र वस्त्र घरको सारा उडाइकन रन्डीबाजी जुवा र जाफत गरी सक्लान् भएको धन। स्वास्नीलाई नछोडी एकछिन पनि खेलबाड रातौँ दिन। कामासक्त भएर बेबखतमा गर्नन् सदा मैथुन। आमा बाबु फरक गराई घरमा स्वास्नीसँगै लिकन बस्ने छन् पतिहरू नारीजनका दासै सरी भइकन। मिठो चिज न बाबुलाई पहिले देलान् न आमा कन। श्रीपुत्रादि र आफूले मिलिजुली खानन् खुसी भइकन। ठुलो झैँ झगडा साहससँगका जो आउने छन् परी चल्दैनन् पतिबाट साध्य गर्नन् स्वास्नी अगाडि सरी। भेटघाट इष्ट र मित्रका सँग हुने गर्ने कुरा छन् जति। स्वास्नीले गर्नन् सम्हाली घरको कामकाज गर्ला पति। बोल्ने छन् मुखनाक नचाई गृहिणी काटी कुरा स्वामीको। श्री अग्रेसर भई जवाफ गर्नन् चल्ला हुकुम नारीको। कोही दान र पुण्य तीर्थव्रतको श्रद्धा पनि राखनन्। छोडी आफ्नो पति प्रता नियमती कल्याण के पाउनन्। घाँटपारी कन हिँड्नन् नित्य गहना लुगा र धागा चुरा। पोते छापटिका भनेर पतिको सक्नन् कमाई पुरा। साहुकारी बजारबाट कपडा ल्याएर त्यो रोजन स्वास्नीलाई दिइदिनेछ पछि त्यो आमा र बाबु कन। अर्थात् मान विशेष नारीजनको होला कमाई पनि।
स्वास्नीले गरनन् साहस पतिता बस्न अरौटे बनी। सासूका ससुराजीको टहलमा बुहारीहरू नभई गर्नन् मन परी कार्य अर्ती नली नारी जति छन् सबै। घर धन्दा छ कता कता छ पतिको गर्ने टहल चाकरी। छोडी कृत्य छिमेकीका घर गई दिन काटन गफ गरी। आए कोही बनाई वस्तु घरमा सम्मान गर्ने अरू। झिकी दाम बजारिया चिज किनी फ्याँक्नन् ती पैसा बरु। अर्थात् खर्च र दान दाम कति मनमा गाह्रो नमानिकन गर्नन् खर्च यथेष्टलाई दुगुना घरमा भएको धन। पासा तास र रङ्गी फानी 25 बुद्धि बल खेली काल बिताउनन् दिनभरि थापेर बाजी बल। स्त्री जातिहरू त्यस्ता हुन्छन्। केही रात छँदै उठेर घरको कामकाज गर्नेमा उठ्दैनन् झलमल्ल घाम नभई स्त्री धर्म हो त्यो कहाँ। छोरा छोरी पनि उमेर नपुगी पैदा हुनन् वर्षेनी। 7 वर्षमा रजोवती हुनन् 8 वर्षकी गर्भिणी। आयु छिन्न हुनेछ वर्ष बिसमै बुढा हुनेछन् अति। राम्रो वंश नआई जीवन उसै जानेछ रोगी बनी। हुनेछन् पुरुषार्थहीन सबजन एवं क्रमैले गरी। बोल्नलाई भने बहुत चतुर होलान विचारी सरी। आफ्नो वृत्ति गरोइनन् कलिमहाँ चार वर्ण हेरो जति। लिनेछन् पर-धर्म नीच जनको होला ठुलो उन्नति। तिर्थै स्नान र पूजनादिहरुमा ती लाउनेछन् मन। सन्ध्या-वन्दन पूजनादि सब काम छोडिदिनन् ब्राह्मण। बूढो होस कुरूप होस लँगडो लाटो रहोस् जो धनी। छोरी दी उसलाई स्वार्थतिर मन गर्नन् ती बाबु पनि। अर्थात् छोरी दिँदा प्रयोजन ठुलो राख्नन् धनैमा सब। कन्या बिक्री गरी गरी धन लिन छोला कलीले जब। गर्नन् दान र पुण्य दम्भ मनले क्या बात भन्नन् पनि। आफ्नो कीर्ति फिजाउनन् सकलमा केही धर्म गर्दा पनि। राख्नन् गोप्य खराब कर्म जति छन् गायत्री राखे सरी। एकै चाल चलन गरेर हिँड्नन् चार वर्ण उस्तै गरी। गाई भूमि सुवर्ण आदि पहिले जो दान दिए पनि लिनेछन् पछि फेर हरेर पछि ती मेरो लगेको भनी। पानी-घाट चौर पाटी परखाल धारा कुवा पोखरी। जो जो छन् अरू धर्म कीर्ति अघिका ती सब लिनेछन् हरी। देउताको गुठी खेत बारी धन जो बाजेहरूले धरे। छोरा नाति पनातिका भरमा छोरी जसै ती मरे। खानन् त्यो पनि बेची लुप्त गरनन् सब धर्म कीर्तिहरू। गर्नन् खेती नदी र गोचर विषय यस्तै जग्गामा अरू। आपसमा झगडा हुनेछ घरमा दाजु र भाइहरू। नातादार र इष्टमित्रहरूमा तेरो र मेरो भनी। आफ्ना बन्धुहरू यताउति भई बस्नन् कलिमा जब। जुठो बार्न समेत बन्धुहरूको छोडिदिनेछन् सब। तेल घिउ नुन गुण लोहको दिउजा पनि व्यापार गर्नन् अनि खानन् ब्राह्मण भई प्रसन्न मनले सुधार्न पाए पनि।
गर्नन् चाकरी नित्य नीच जनको सब कर्म छोडिकन। कहाँ गई धन मिल्छ के गरौँ भने गर्नन् सदा चिन्तन। ज्यानमारा अपराधी मात्र बहुधा होलान् कलिमा जब। निचाहेरू दबाउनन् उस बखत उत्कृष्ट जातिकन। प्राय प्राय म्लेच्छहरू हुनन् र धनवान कर्जा लिनन् सबमा। निचाको धन अन्नले सकलमा ढाक्ने छ जहाँ तहाँ। जोत्नन् ब्राह्मण गोरु बिक्री गरनन् गाई र विद्या पनि। गायत्री जप धर्म विग्रहले दिनन् खुसीले अनि। देउता ब्राह्मण तीर्थ फेरि व्रतमा विश्वास छोडिदिनन्। जे आयो मनमा उसै गरी गरी सब स्वार्थ साधी लिनन्। झुटो हो परलोक छैन भनने होलान् कति नास्तिक। हजारौँ जनमा कुनै पुरुष एक होला ता आस्तिक। विद्या मन्त्र र गुठ तत्त्व जति छन् वेदान्तका बातहरू। निचालाई पढाउनन् धनली उत्कृष्ट जातिहरू। विद्वानको गुरुको र बाबुहरूको अर्ती नलिकन। जान्ने आफू भएर काम गर्नन् लिएर सेखी जन। आमा बाबु रुवाउनन् दुःख दिई छोरा र नातिहरू। सासूलाई रुवाउनन् धुरु धुरु स्वास्नी बुहारीहरू। घर ज्वाइँ बसनन् कतिजनाहरू शङ्का नमानिकन। स्वास्नी चाकरीलाई कोही गुजारा गर्नन् कलिका जन। जेठीलाई रुवाई कान्छीतिरको होलान् जति सन्तति। दिनेछन् तिनलाई मात्र घरको हिस्सा र धन सम्पत्ति। गाई ब्राह्मण औ गरिब जनको उद्धार कोही पनि गर्ने छैन कदापि दुःख बरु झन् देला निठुरी बनी। कन्याहरू पनि विवाह नहुँदै डुल्छन् सदा घर घर। जानेछन् बहुधा विवाह गरौँ भनी खोज्नै स्वयं ती वर। साता दिन घरमा रहेदी भने बस्नन् सधैँ माइत। हिँड्नेछन् घरबाट आउन पनि हेरी बिना साइत। लाई गाजल नेत्रमा हर बखत सौभाग्यको सुन्दर। कैयौँ खाली निधार गर्नु नहुने टीका लगाइवरी। बस्नु पर्दछ नित्य नारीजनले सोझो पतिको गरी। यो हो धर्म तथापि नारी जति छन् गर्नन् चलन मन परी। आँखी भौकन ठाँटी ठाँटी बाटी चुलठी यता र उता गरी। नकल झक्कल स्वाङ पारी फरिया मुजा पछाडि धरी। एकनासको कपडा नलाई नक्कलीलाई लुगा मन परी। अर्काले कसरी सरानी गरला क्या त राम्री बनी भन्ने आशयले गरेर रहनन् श्रृङ्गारहरू। अनि हेर्नु छैन पराईको मुख पनि नारी जतिले यहाँ। झ्यालैमा र अटाली कौसीहरूमा बस्न ती जहाँ तहाँ। नारीले सब देवता र अरू जो तीर्थादिहरू हुन। आफ्ना स्वामी सिवाय ध्यान अरूको पर्दैन गर्नै पनि। त्यो छोडेर यताउति घुमी घुमी यात्रा म गर्छु भने। घुम्ने छन् कलिका यी नारी जति छन् खुब धर्म गर्ने बनी। स्वामीलाई भने जवाफ गर्नन् केही अराएमा। सेवा धर्म पतिव्रता नियम सब छोडेर कहाँ कहाँ। स्वामीको पद वन्दनादि नगरी अन्यत्र ती धाउँछन्। यस्ता नारीहरू कलियुग विषय के धर्म फल पाउँछन्। स्वामीको सुकला नभई पलङमा आफै अगाडि गई।
सुत्नेछन् अभिमानली मनमा छोइ नसक्ना भई। आँखा नाक नचाई लाज नली बोल्नन् अगाडि सरी। हाँस्दाखेरि कुनै प्रसङ्गवशले हाँस्नन् आहाहा गरी। बोल्नु पर्दछ नारीले स्वर पनि साह्रै मसिनो गरी। हाँस्नु पर्छ मुसुक्क लाज बहुतै मानी पछाडि सरी। मिठो वस्तु सधैँ बनाई पहिले देउता र मान्यादिमा गर्नु अर्पण पर्छ आफू पहिले खान्छन् ती पर्वादिमा। छोरा छोरी रुवाउने र कुटने गाली दिने कर्कसा। साँझमा बत्ती नबाल्ने घरमा फोहोर गरी सर्वदा। घर ढोका पनि लिप पोत नगरी बस्नन् सधैँ अल्छी भई। कुरा काटनमा सिपालु कलिका नारी हुनेछन् सबै। नोकर चाकरलाई खान नदिई काम मात्र जोती लिने। केही खान दिँदा रिसाई झनकी ठस्केर पस्किदिने। साह्रै गाली पो गर्छ त। भाँडाहरू बजाउने रिस गरी लात मार्ने भूमिमा। सातो खाइलिने जहानहरूको त्यसै बिना काममा। जोगी जङ्गम द्वारमा अलकली कस्तै कराए पनि। भिक्षा झट्ट नदी अरू इलममा लाग्ने ती फर्कुन् भनी। झिक्ता चिज भँडारबाट झिकने होसराङ पारिकन। केही नापनु भर्नु तिर्नु पर्दा दिने घटाइकन। चुक्ली पेच र छेडछाड सबको गर्न छुल्याई अति। ठग्ने छन् दिदी बहिनीलाई मनमा शङ्का नमानी रति। मर्यादा कुनै नराखी यसरी नारी रहन्छन् जब। छोड्नेछन् गृहधर्मीले गृहलक्ष्मीले अनि हुनन् दुखी दलिद्री सब। लालच धेर बढाउनन् जनहरू कोही असद्रव्यमा। धर्मै हो धनपुत्र हुन् धन भनी ठानेर यो चित्तमा। पैसा हो धन धर्म कर्म जति छन् पैसै बिनाले गरी। केही हुन्न भनेर रात दिन ती पैसै विषय मन धरी। जप्ने छन् हरिनाम नाम झैँ हर बखत कहाँ छ पैसा भनी। घुम्ने छन् कलिका मनुष्यहरू सब पैसा स्वरूपका बनी। अर्काको धन खान कति मनमा शङ्का नमानिकन। खानेछन् जसरी मिलोस् उसरी निर्धाहरूको धन। पूजा पद्धति पूर्ण कर्म नगरी आते र पाते गरी। ठग्नेछन् यजमानलाई दक्षिणा मात्रै पकाई वरी। त्यस्तै सब यजमानहरू कलिका श्रद्धा र भक्ति नभई। डाकी ब्राह्मणलाई काम गर्नन् खुब दम्भले युक्त भई। पहिले क्षेत्रीयले प्रणाम नगरी स्वस्ति भनी ब्राह्मण। जो देखो उसलाई स्वस्ति गर्छन् आदर्श छाडिकन। गर्नन् चाकरी वैश्य शूद्रहरूको उत्कृष्ट जाति जन। घुम्नन् घर घरमा कुकुर सरीको लिएर लोभीपन। गर्भाधान क्रिया पुरा तबरले होइन यसकारण। अल्पायु भई जन्मनन् कलिविषे खियाउटे भई जन। एकै हात प्रमाणका पछि पछि बित्ताभरिका अनि हुनेछन् खुब वीर्य हीन बलका मानिसहरू पनि। वर्षाकाल महा नभई ऋतुको जो धर्म हो त्यो पनि हुने छैन र सब वनौषधिहरू सुकेर जान्छन् अनि। दुवै हात प्रमाणका तरुहरू होलान् नदी वन जति।
सुक्नेछन् सब भूमि भइकन रुखो हुनेछ बाधा अति। आफ्नो शास्त्रहरू तेजेर कलिया कलिमा सब म्लेच्छ भाषाहरू पढ्नेछन् उनकै हुनेछ अझ झन् ठुलो कदर है बरु। शालिग्राम शिला लगेर घरमा निचाहरू पूजनन् रक्षादि र भस्म धारण गरी वेदान्ती भई घुमनन्। दीक्षा सद्गुरुबाट लिनु पर्ने दीक्षा र शिक्षा नली आफै मन परिकर्म साधनहरू गर्नन् सबै दम्बली। छोड्नन् गर्न ती श्राद्ध पितृहरूको यज्ञादि बन्दै हुनन्। प्रायश्चित्त निमित्त केही कलिमा होलान् होइन सत्कर्म झन् गर्नन् साधन भूत प्रेतहरूको साधी लिनन् अक्षणी। होलान् नारीहरू छली र कपटी जाजोल्लेका डङ्किनी। व्यापारीहरू नाप तौलहरूमा मारेर खानन् अति। कपटी चिज बनाई बिक्री गर्नन् बेच्नेहरू छन् जति। यस्तै पाप प्रवृत्ति मानिसहरू होलान् कलिमा जब। ब्राह्मण कोही यशोजीका घरमा अवतार हरि भई तब। घोडामाथि चढेर कल्की भगवान एक खड्ग हातमा धरी गर्नन् म्लेच्छ सबै विनाश उनले भारा महीको हरि। हात्ती सुन समान परेर जल यो डुब्नेछ सृष्टि जति। एकैचोटि उठाई बा उदाई एकैचोटि उडाई बार रविले सन्तप्त गर्नन् अति। सुक्खा भूमि हुनिन् कलियुग बिति फेर सत्य लाग्ला जब। हुनेछन् निज धर्मयुक्त अघि झैँ मानिसहरू सब। देवा भक्त हुनन् मनुष्य बहुधा होलान् सबै धार्मिक। धर्मै धर्म बढेर सत्ययुगमा सब पाउनेछन् सुख। वर्षाकाल बिते विषे हुनेछ फलफुल फुल्नेछ बेलैमा। दुखी पापी दरिद्र त्यो बखतमा होइन कोही ता। आफ्नो धर्म विषय प्रवृत्ति रहनन् चार वर्णहरू पनि। नारी जाति पतिव्रता सब हुनन् हो धर्म आफ्नो भनी। जय भगवान, जय भगवान, जय भगवान।